जति मैले सन्दुक रुइतको कुराहरूको महत्त्व यहाँ बुझ्थेँ, त्यसको तुलनामा त्यहाँ गएपछि धेरै त्यसको महत्त्वलाई बुझेँ।
जनयुद्धमा त समस्या केही थिएन। जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा के समस्या थियो र?
देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ।
किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई।
कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो, त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो।
यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्।
हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो।
नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ।
तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो?
विभिन्न क्षेत्रमा विशिष्ट भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू ताप्लेजुङमा विकास भएका छन्। त्यसमध्ये डाक्टर सन्दुक रुइत, उहाँको बारेमा हाम्रो गाउँघरमा एउटा भनाइ छ, कस्तुरीको बिन्दा आफ्नै नाइटोभित्र हुन्छ, तर त्यो बास्ना हुन्छ अरे भनेर ऊ दौडेर अन्त बाहिर खोजिरहेको हुन्छ भन्ने मिलाएर यो उक्ति प्रयोग हुन्छ। त्यस्तै हामीले तिलगङ्गा आँखा अस्पताल, नेपालमा आँखाको उपचार र आँखाको बारेमा हामी जति यहाँ नेपालमा बुझ्छौँ र त्यससँग सम्बन्धित डाक्टर रुइत त एउटा नेतृत्वकर्ताको रूपबाट हुनुभयो, उहाँलाई यहाँ पुर्याउनको लागि त्यहाँ रहेका विभिन्न टिमहरू, खास गरिकन के गुरुङ, रिता गुरुङ लगायत धेरै धेरै यसमा उहाँलाई साथ सहयोग गर्नुहुने टिमहरू, उहाँहरूको महत्त्वलाई हामीले धेरै बुझेका छैनौँ। तर अहिले सञ्चारको क्षेत्रमा धेरै भइरहेको प्रगति सँगसँगै हामीले अन्तरले गरेका प्रशंसाहरूबाट उहाँहरूको भूमिका, उहाँहरूले गर्नुभएका उपलब्धि, इन्भेन्सन र त्यसलाई प्रयोग गर्नको लागि अपनाउनु भएको नेपालमा विधि, यसलाई हामीले चिन्दै आएका छौँ र यसको महत्त्व बुझ्दैछौँ। म एउटा मात्रै घटना बताउन चाहन्छु। म सभामुख भइसकेपछि 79 साल चैतमा बहराइनमा चाहिँ हाम्रो इनर पार्लियामेन्ट्री युनियनको 148औँ सम्मेलनमा भाग लिन गएँ। त्यो भाग लिन जाँदाखेरि ठिक एक महिना अगाडि मात्रै सन्दुक रुइतलाई चाहिँ त्यहाँ ईसा अवार्डले सम्मान गरिएको रहेछ। त्यहाँ हामीलाई गाइड गर्ने बहराइनीहरू वा नेपालीहरूले पनि उहाँ बसेको होटल देखाउनेदेखि लिएर त्यहाँका सबै एक्टिभिटीहरू यहाँ राखेका थियौँ, यसो उसो भनेर हामीलाई देखाउने कामहरू गर्नु। त्यति मात्रै होइन, त्यहाँको सांसदहरू हामीसँग भेट्दाखेरि नेपालबाट आएको भन्दाखेरि सन्दुक रुइतको देशबाट, सन्दुक रुइतलाई चिन्छस्, रुइतलाई चिन्छस् भनेर उहाँहरूले सोध्नुभयो। त्यति मात्रै होइन, त्यहाँको राजाले हामीलाई एउटा भोज दिएको थियो। भोज खान जाँदाखेरि राजाले नेपालीलाई धेरै प्राथमिकताको साथ, अब सभामुखहरूमध्ये अब मलाई चाहिँ उनले प्राथमिकताका साथ दिएर धेरै अब त्यो राजाहरूकोमा भोजसोज खाने खुवाउने त्यहाँको अलिक परम्परा चाहिँ सामन्तवादी खालकै र त्यो चाहिँ एउटा भगवान्कै अवतारको रूपबाट उसलाई लिने बडा ठुलो मान्ने हुँदो रहेछ। त्यहाँ उनले धेरै महत्त्वका साथ छुट्टै बोलाउने, अलिकति कुरा गर्न चाहने, छुट्टै के त्यो क्यामेराम्यानलाई बोलाएर फोटो खिच्ने, यो सबै कामहरू गरे। र त्यो बिचमा उनले के भने भने, म नेपाल आउन मन छ, सन्दुक रुइतलाई हामीले सम्मान गरेका छौँ, म नेपाल छिटै आउने प्लानमा छु र यहाँ मेरो के भनेदेखि यो गार्डनभित्र 300 भन्दा बढी नेपालीहरूले नै मालीको कामदेखि लिएर सुरक्षा गार्डको कामहरू गर्छन्, म नेपालीलाई धेरै मन पराउँछु भनेर भने। त्यति बेला जति मैले सन्दुक रुइतको कुराहरूको महत्त्व यहाँ बुझ्थेँ, त्यसको तुलनामा त्यहाँ गएपछि धेरै त्यसको महत्त्वलाई बुझेँ। अहिले पनि अब उहाँले एउटा क्षेत्रमा त्यो खालको योगदानहरू गर्नुभयो, त्यसरी परिचित हुनुभयो भने रत्न थापाजी अहिले अब यहाँ बोल्ने चिन्ने सबैसँग त्यो समय हुँदैन, तर जसले उपचार गर्न नसकेर जीवन सजिलै व्यतीत गर्नुपर्ने अथवा मर्नुपर्ने स्थितिहरू हुन्छ, त्यस्तोलाई जोगाउनको लागि अनेक खालका सहयोगहरू जुटाएर लागिरहनु भएको अर्को क्षेत्रको मैले उहाँलाई यहाँ एक समय लिएर पनि प्रशंसा गर्नुपर्ने उहाँ चाहिँ रत्न थापाजी हुनुहुन्छ। मतलब अब यी अनेक खालका प्रतिभाहरूको बिचमा हामीले आँखाको क्षेत्रमा डाक्टर सन्दुकले खेल्नुभएको भूमिकालाई कसरी अगाडि लान सकिन्छ। म सभामुख भइसकेपछि अलिअलि चर्चामा सुन्दै थिएँ, आजभन्दा करिब 2 महिना अगाडि मात्रै हो, त्यहाँबाट एउटा टिम तिलगङ्गा हस्पिटलको तर्फबाट आउनुभयो र उहाँहरूले चाहिँ अब तिलगङ्गा नेत्र विश्वविद्यालयको त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो। त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ। अब यो सन्दर्भमा ओलाङचुङ गोलामा जन्मिनुभएको डाक्टर सन्दुक रुइत लगायतका धेरै व्यक्तित्वहरू, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सांस्कृतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे विभिन्न विधामा होस्, धेरै भूमिका निर्वाह गरेको व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने र यसरी सम्मान गर्ने र सम्मानित व्यक्तित्वलाई मेरै हातबाट पनि सम्मान गर्न पाउने अवसर दिएकोमा फेरि एकपल्ट यो काठमाडौँ के यो ताप्लेजुङ सरोकार केन्द्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस्ता प्रतिभाहरूले आफ्नो जीवन लामो बाँच्न सक्नुहोस्, आफ्नो काममा निरन्तर गति लिन सक्नुहोस् र तपाईँहरूको अभियानलाई सबैले साथ सहयोग गरेर अझ उल्लेखनीय परिणाम ल्याउन सकौँ, त्यही हार्दिक शुभकामनासहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु र म यहाँहरू सबैसँग अहिले नै यो कार्यक्रमबाट बिदा मागेर जान चाहन्छु। नमस्कार।
सन्दुक दाई जन्मेको ओलाङचुङ गोला पनि हामी पुग्छौँ, एकैछिन हामी हिलेतिर पनि पुग्छौँ यो पुस्तकमा, त्यसपछि झोला बोकेर दार्जिलिङतिर पुग्छौँ यो पुस्तकमा, अनि भारतका विभिन्न विश्वविद्यालयमा पुग्ने नै भइयो। अस्ट्रेलियामा निकै लामो समयसम्म पुग्छौँ त्यहाँ पुस्तकमा। अनि सन्दुक दाई चाहिँ अमेरिकाबाट अस्ट्रेलिया कसरी आउनुभएछ भन्ने पनि त्यहाँ देखिन्छ। उहाँमा के त्यस्तो इच्छा शक्तिले यति भयङ्कर काम गर्न सक्नुभयो, यो पुस्तकमा धेरै चर्चा भएको छ। त्यसैले यदि यहाँहरूले पढ्नु भएको छैन भने मेरो त अनुरोध छ, एकपल्ट सन्दुक दाईलाई बुझ्न यो पुस्तक पढ्नै पर्छ, किनकि उहाँसँग अब हाम्रा लागि आफ्ना बारेमा एक ठाउँ बसेर यति लामो कुरा बताउने समय छैन। यति समय हामीलाई दिनुभयो भने उहाँका 20वटा पेसेन्टहरू पर्खिरहेका हुन्छन् हाम्रो लागि दिएको समयले। त्यहाँदेखि एकपल्ट त्यो पुस्तक हामी सबैले पढौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखजी हुनुहुन्छ, हामीले ताप्लेजुङको विकासको बारेमा पनि केही चर्चा परिचर्चा हामी गरिरहेकै छौँ। यो ताप्लेजुङ पुस्तकले पनि त्यसलाई घचघच्याएको छ। हिमाली जिल्ला, पहाडी जिल्ला पक्कै पनि आजको भौतिक पूर्वाधारको विकासमा चुनौतीहरू छन्। बाढी पहिरोले आक्रान्त भइरहेका छौँ हामी हरेक वर्ष। केही हाम्रा आफन्तहरू गुमाइरहेका छौँ, मान्यजनहरू गुमाइरहेका छौँ, साथीभाइहरू गुमाइरहेका छौँ। बाढी पहिरोको कारणले भौतिक सम्पत्तिको क्षति हामीले बेहोरिरहेका छौँ। अबको हाम्रो चाहिँ विकासलाई यस्ता विषयहरूबाट कसरी जोड्ने, जलवायु परिवर्तनले हाम्रा हिमाली भेगहरू आक्रान्त बनेका छन्, त्यहाँको जनजीवन, त्यहाँको आदिवासी संस्कृति, बालबच्चा, महिलाहरूलाई जलवायु परिवर्तनको असरले अझै धेरै प्रभावित गरेको छ। एउटा अध्ययनले मैले पढेको थिएँ, नेपालमा जलवायु परिवर्तनको सबैभन्दा बढी ठुलो असर हिमाली क्षेत्रमै छ, त्यसमध्ये ताप्लेजुङ पनि हो। अब हाम्रा एजेन्डा यी हुन्छन्, यी हुनुपर्छ। मलाई लाग्छ कि राजनीति भन्ने कुरा चुनावमा उठ्नको लागि, भोट हाल्नको निम्ति चाहिने हो, बेला बखत सधैँ चाहिनुपर्ने देखिँदैन। अरू बेला चाहिने हाम्रो एकता हो। हामी सबै एकताबद्ध भएर कसरी हाम्रो हिमाली जिल्लालाई, पहाडी जिल्लालाई मानवीय चेतनाबाट माथि उठाउन सक्छौँ, भौतिक समृद्धिबाट कसरी माथि उठाउन सक्छौँ, त्यहाँको व्यावसायिक क्षमता कसरी विकास गर्न सक्छौँ। अघि श्रद्धाले धेरै राम्रो कुरा गर्नुभएको छ हाम्रो लागि, पर्यटन क्षेत्रहरूलाई कसरी एकअर्कासँग जोड्ने, त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। यी तमाम विषयवस्तुका साथ हामी थप एकताबद्ध भएर अगाडि जाउँ, म यो आग्रह गर्न चाहन्छु। अहिले देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्, चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्। यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्। सबै विश्वका मुलुकहरूसँग हामी एउटा राम्रो सम्बन्धका साथ उहाँहरूको सानो सहानुभूति र सहयोग नेपालमा प्राप्त गर्न सक्ने ढङ्गले हामीले जाउँ। दुईटा छिमेकी मुलुकहरू उत्तर र दक्षिणतिर चीन र भारत छन्, उहाँहरूको समृद्धिबाट हामीले कसरी नेपाललाई फाइदा लिन सकिन्छ, उहाँहरूका तनावबाट नेपाल कसरी मुक्त हुन्छ, उहाँहरूको समृद्धिबाट हामीले कसरी फाइदा लिन्छौँ, यिनै विषयलाई अलिकति सहज ढङ्गले अगाडि बढाउनु नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो। संविधानमा केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरताले पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ। यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, संविधानका बारेमा यहाँहरूका सुझावहरू सार्वजनिक माध्यमबाट, विभिन्न माध्यमबाट हामीले प्राप्त गर्ने नै छौँ।
त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनको निम्ति सहयोग गर्ने नै छ। यिनै उद्देश्यका साथ आज हामी एउटा नयाँ सहकार्यका साथ अगाडि बढेका हौँ। म यो निवेदन गर्न चाहन्छु र फेरि एकपटक ताप्लेजुङ सरोकार केन्द्रले यति ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। डाक्टर।
सुरुको जो टङ्कको सुरुको लेखको मैले कुरा गरेँ, ताप्लेजुङको जुन ऐतिहासिकताको कुरा छ त्यहाँदेखि लिएर यसको विगत त्यसलाई सारांशमा ग्रहण गर्न सजिलो छैन, किनभने हाम्रो नेतृत्वको जुन ज्ञानको विधि र त्यो ज्ञानलाई सम्प्रेषण गर्ने जुन तरिका छ त्यसले गर्दाखेरि धेरै पङ्क्ति चाहिँ कन्फ्युज भएको छ। हाम्रो सिङ्गो जनमानस नै कन्फ्युज भएको छ। मेरो कुरा गर्ने पनि त सबभन्दा कन्फ्युज म भएँ हिजैदेखि, किनभने खालि डाइनेस्टिकल हिस्ट्री हामीहरूले पढ्यौँ, सोसाइटल एन्थ्रोपोलोजिकल हिस्ट्री हामीहरू कसैले पनि पढाएको छैन। हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो। मैले त कमसेकम त्यस्तो नेपाली देखाएको छैन अहिलेसम्म, किनभने ज्ञानको विधि नै कन्फ्युज छ हाम्रो। त्यसपछि हामीहरू पनि कन्फ्युज भएका छौँ। जस्तो लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, त्यसको स्ट्याटस के हो त्यो कसैलाई पनि प्रोपर नलेज कसैलाई पनि छैन हाम्रो, किन खालि डाइनेस्टिकल हिस्ट्री मात्रै हामीहरूले पढ्यौँ। जस्तो काठमाडौँको कुरा गर्दाखेरि किराँतलाई हाम्रो यो गोपाललाई फर्स्ट डाइनेस्टी भन्यौँ, त्यो कुन ओरिजिनको भन्ने कुरा अहिले पनि धेरै जसो नेपालीलाई थाहा छैन। त्यसपछि किराँत भयो, त्यसपछि लिच्छवी भयो, त्यसपछि अरू अरू भए। किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। लैनसिंह बाङदेलले चाहिँ के भन्नुभएको छ भने जब काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू ज्यापु भए, जो तराईतिर लागे तिनीहरू थारू भए, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए भनेको छ। अब कति नेपालीले सुनेको छ त यो, कति कम्प्लिकेटेड छ त यो। एउटै जाति काठमाडौँ बस्दा ज्यापु हुने, उसको भाषा पनि आफ्नै छ, तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? त्यो कुरा यही देशमा मात्रै हुन्छ। मलाई लाग्छ अन्त कहीँ यस्तो हुँदैन होला। अप एभरेज त अन्त पनि हुन्छ। जस्तो ब्रिटेन भन्ने मुलुक चाहिँ ब्रिटनहरूको हो, अहिले ब्रिटन जाति युकेमा पनि हुँदैन, तर त्यो ब्रिटनहरूको देश हो। ब्रिटनहरू अहिले छैनन् त्यहाँ, ती कहाँ गए त ती ब्रिटनहरू त्यहाँका? फेरि हाम्रो यहाँको लिच्छवीको कुरा पनि त्यही हो, लिच्छवीहरू को हुन्, ती लिच्छवीहरू कहाँ गए, अहिले त्यसको कन्टिन्युएसन छ कि छैन त? यस्तो कुराहरूमा ज्ञान केन्द्रित हुनुपर्नेमा दुर्भाग्यले हामी बाटो बिरायौँ। जसलाई जे मन लाग्यो त्यो भन्न थाल्यौँ हामीहरू। यसलाई लिएर एउटा गम्भीर अध्ययन अध्यापन गराउने विधि गरौँ, विज्ञतालाई मानौँ, ज्ञानलाई मानौँ, विज्ञानलाई मानौँ, यस्तो विधिमा हामी गएनौँ। वास्तवमा लोकतन्त्रको चुनौती त यहाँ थियो नि त, तर हामीलाई त्यसले त्यति समातेन। यो किताबले चाहिँ जुन किसिमको एउटा बौद्धिकताको अभ्यास गर्न खोजेको, अब ताप्लेजुङ सरोकार केन्द्रले यो सुविचारित गरेको हो, गर्दा गर्दै उही प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै जनयुद्ध भएको जस्तो हो कि त्यो त म भन्न सक्दिनँ, तर काम त राम्रो भयो हुँदो रहेछ नि त, गर्दा गर्दै जनयुद्ध त हुँदो रहेछ नि त। यदि सुविचारित तरिकाले जनयुद्ध भएको भए जनयुद्ध सार्थक हुन्थ्यो नि त। आज जनयुद्धमा त समस्या केही थिएन, जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा के समस्या थियो र? लोकतन्त्रमा के समस्या छ र? सङ्घीयतामा एब्सोल्युटली बेस्ट सिस्टमहरू हुन् नि तिनीहरू, तर हामी देखिरहेछौँ नतिजा लक्षित वर्गमा पुगिरहेको छैन। त्यो भएको हुनाले यो जो काम गर्दा त्यसपछि मैले अरू अरू लेखहरू पनि यसमा पढेँ, मलाई एकदमै स्वाद लाग्यो क्या यो पढ्दाखेरि चाहिँ। यसमा हाम्रो यो पदङजङ आङबुहाङ भन्ने मित्र हुनुहुन्छ यहाँ, हो बाहिरै हुनुपर्छ यहाँ त, हाम्रो त सिस्टम त यही हो नि। ए काममा हो? ए उहाँले तिनवटा त्यसमा लेख लेख्नु भएको रहेछ।
त्यसमा एउटा लेखको शीर्षक चाहिँ फक्ताङलुङ रहेछ, जुन गाउँको केटो हुँ म पनि, फेरि म त्यही गाउँको मान्छे हुँ म पनि। अनि के लेख्नु होला भन्ने लाग्यो कि मलाई, त्यसले तान्यो मलाई, आफ्नै गाउँ भयो नि त, एकदमै तान्यो, एकदमै ध्यान दिएर मैले पढेँ, मलाई अचम्म लाग्यो जसरी गहिरो तरिकाले त्यसमा विषयलाई उहाँले पस्किएको मैले पाएँ। एकदमै अघिदेखि साथीहरूले के भनिरहेछ भनेदेखि यसमा चाहिँ अलिकति ध्यान दिउँ, यसलाई पढौँ भन्ने जुन कुरा आइरहेछ, यदि त्यस्तो गरियो भने त्यो पढाइ फलदायी हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ। टङ्कको चाहिँ सुरुदेखि त्यो सम्पादकीय शिल्प भएको, लेखाइ पढाइमा जुटिरहेको हुनाले पनि त्यो खुबी यहाँ आएको होला जस्तो मलाई लाग्छ। त्यसपछि मैले चाहिँ धेरै जर साहेबहरू, यहाँ अघि पनि जर साहेबहरूको कुरा आयो, एकजना जर साहेब त यतै मञ्चमा हुनुहुन्छ हाम्रो, अरू हाम्रो आर्मीको सेकेन्ड म्यानसम्म पनि हाम्रो जिल्लाले पाएको छ, के के प्राविधिक भएर फर्स्ट म्यान हुन सक्नु भएन, त्यस्ता त्यस्ता जर साहेबहरूका आर्टिकलहरू पनि यहाँ आयो। तर मैले मेरो आफ्नै मित्र, नेपालीको त्यही नै हुँदो रहेछ, आफ्नो भनेपछि आफ्नै जस्तो लागिहाल्ने मित्र, अघि पनि मोतीलाल बोराको आयो, दुईजना अफिसरहरू हाम्रो यहाँ र त्यहाँ जानुभएको छ। अहिले त हाम्रै जिल्लाबाट अफिसरहरू हुन थाले। हाम्रो यहीँ भाइ एकजना कता आइजी कि हिँडिसक्यो पनि हिँड्नुभयो ड्युटीमा। अहिले त हाम्रो जिल्लैले पनि बनाउन थालिसक्यो, मन्त्रीहरू त बनाएकै थियो, सबैभन्दा माथि त हाम्रो देवराजी नै जस्तो छ राज्यको माथिल्लो निकायमा। त्यही हो नि दिदी, दिदी मन्त्री मात्रै हुनुभएको छ। मैले पछि यहाँ आर्टिकलमा एउटा गुनासो के गरेको छु भनेदेखि दिदी, अहिले दिदीको प्रसङ्ग आइहाल्यो, याङ्गिला दिदीको लेख यसमा किन नपरेको होला? छैन नि, मागेको थियो, त्यो चाहिँ मेरो तल कमेन्टमा राखेको छु कि मैले केही व्यक्तिहरू जसको आर्टिकल यसमा किन छुटेको होला भन्ने क्रममा दिदीको पनि नाम किन यसमा परेन होला, किन यति राम्रो सामग्री, यस्ता यस्ता हाम्रा व्यक्तित्व र हस्तीहरूका सामग्रीहरू यसमा सङ्कलित भइदिएको भए त्यो कति राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध हुन्थ्यो होला भने जस्तो लागेर पनि। जस्तो यो कमल महादेन भन्ने मित्र हुनुहुन्न, कमल महादेन चाहिँ हिमालमा लेखिरहने, वनस्पतिमा लेख्ने धेरै जसो उहाँ चाहिँ, अनि त्योसँग जोडेरै उहाँले यो सामग्री गर्नुभएको होला भन्ने हिसाबले ध्यान दिएर मैले त्यो लेख हेरेको थिएँ। तुलसी भट्टराई चाहिँ एकदमै पोइन्ट पोइन्टमा लेख्ने लेखक हो उहाँ चाहिँ, डाक्टर तुलसी भट्टराई। यसमा चाहिँ उहाँले संस्मरणात्मक खालको आलेख गर्नुभएको छ, त्यो एकदमै सुन्दर छ। अघि हाम्रो टङ्कले भनिरहेको थियो संस्मरणात्मक लेखहरूलाई चाहिँ मैले यसमा जोड लगाएको छु भनेर, किनभने जीवन के हो त? मेरो छोराले भन्थ्यो जीवन चाहिँ तिता मिठा सम्झनाहरूको सङ्ग्रह हो अरे क्या। कहिले ठेस लाग्छ, दुःख लाग्छ, कहिले प्रेम बस्छ, मन आह्लादित हुन्छ, कहिले फेरि त्यो प्रेममा धोका हुन्छ, हत्ते यो जिन्दगी भने जस्तो लाग्छ। र कोही कोही त मान्छे गएर हिजो पनि 4 दिन अगाडि हामीले देख्यौँ, एकजना बहिनी 16 वर्षको उमेरमा बिहा गरेको थियो, प्रेमले नै त होला बिचरा, उनले सारा मान्छे अगाडि राखेर महाकालीमा हाम फालिदिन्। त्यो प्रेमले जीवन बाँचौँ जस्तो लाग्ने, जब प्रेमले विकर्षण दिन्छ के बाँच्नु भने जस्तो पनि लाग्ने क्या मान्छेलाई, त्यसको समष्टि नै जीवन हो भन्ने कुरा हो। त्यसकारण साहित्यिक हिसाबले त्यसलाई पनि मैले फेरि हाम्रो यसमा बालचन्द्र आङबुआङ र भगिराज इङ्नाम हुनुहुन्छ, दुईजनै हुनुहुन्न। यो भगिराज इङ्नाम उहाँले चाहिँ गत साल मदन पुरस्कार पनि पाए जस्तो लागेको छ मलाई। त्यसमा चाहिँ यो टङ्कले एकदम राम्रो काम गरेको छ, म जस्तो इतिहासको विद्यार्थीको लागि चाहिँ त्यसको त्यो लाल मोहरको नक्कल पनि सानो अंश भए पनि त्यहाँ राख्ने, किन त्यसले आधिकारिकता दिन्छ। आधिकारिकताको लागि पनि यो लेखन चाहिँ एकदम राम्रो भएको भन्ने त्यो मलाई लाग्दै गयो। त्यसपछि मैले यो तमुको बारेमा भरत गुरुङको लेख पढेँ, त्यो बेस्ट आर्टिकल जस्तो लाग्यो मलाई। त्यो गुरुङ जातिहरूको जुन हाम्रो ताप्लेजुङको, त्यसै पनि गुरुङको त उच्च यस्ता हाम्रो डेलमान दाई हुनुहुन्छ यहाँ, सूर्यमान दाईलाई पनि म अहिले सम्झिन्छु। अम्बिका सामापछि साह्रै सम्झिनुपर्ने नाम सूर्यमान दाई नै हो। तर मलाई अचम्म के लाग्यो भनेदेखि हरि दाईको पनि यसमा आर्टिकल रहेछ। उहाँको पुत्र यही मञ्चमै बसिरहेछ। म गत वर्ष खोक्लिङ पुगेको थिएँ। अब त्यही त हो हाम्रो, अनि एउटा कार्यक्रम भएको थियो, हरि दाईलाई पनि बोलाउँ भन्ने कुरा भयो। त्यसपछि उहाँले राम्रो मान्नु भएन त्यो, यति जीवन बिताइयो, यति गरियो, तिमी आएपछि मात्रै हामीलाई सम्झिने, यो कस्तो हो भन्ने खालको कुरा दाइले गर्नुभयो। मलाई नराम्रो लाग्यो, टङ्कसँग पनि मलाई नराम्रो लाग्यो। शैक्षिक पृष्ठभूमिको बारेमा यहाँ जे लेखेको छ त्यो लेख्दाखेरि अत्यन्त राम्रो आलेख ताप्लेजुङ बारेमा हुँदाहुँदै पनि खोक्लिङको जुन एजुकेसन सिस्टम र त्यहाँका प्रतिभाहरूको कुरा हो त्यो आउनुपर्ने जति आएन जस्तो लाग्यो मलाई त्यसमा। किनभने अघि उसले भनिरहेछ कि संस्मरणलाई मैले जोड दिइराखेको छु, यो यहाँ मिलिरहेको छैन। पहिलो ब्याच कुन हो, पहिलो हेड सर कुन हो, पहिलो शिक्षक कुन हो, पहिली महिला छात्रा कुन हुन्, कसको पढाइ कहाँसम्म पुग्यो, त्यसलाई पनि यहाँ जरुरी थियो जोड्न, जुन चाहिँ शिवदालले आफ्नो आलेखमा गर्नुभयो। समष्टिमा त वस्तु एकदमै राम्रो भएर गयो, तर कहिलेकाहीँ चाहिँ त्यो अपेक्षा हो कि जस्तो खोक्लिङको कुरा गर्दाखेरि इन्ट्रेस्टिङ 25 सालमा त्यसले सेन्टअप पायो। कक्षा 9मा मेधावी विद्यार्थीहरू पनि थिए, 10का विद्यार्थीले फाइनल दिन पाउँथे। सरहरू अब त्यति बेलाका सृजनशील हुन्थे, चुनौतीहरू पनि हुन्थ्यो, त्यस कारणले पनि होला 9 क्लासका केही शिक्षकहरूलाई प्रमोटेड गरिएर फाइनलमा लगियो। पछि नतिजा आउँदाखेरि ती तिनजनाले नै मोती मावि खोक्लिङको इज्जत राखे, बाँकी जम्मै फेल भए। 9बाट आएका थिए, तिनीहरूलाई मात्रै प्रमोसन गरियो, एसएलसीमा पठाइयो, अन्यथा त्यो जिरो हुनेवाला थियो र त्यसको नतिजा बिग्रिनेवाला थियो। तपाईँहरूलाई थाहा छ ती तिनजना को थिए? हो, ती तिनजना मेधावी विद्यार्थीहरू थिए। इन्द्र केसी, उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो, त्यस कारण मैले मेरो दाइ भएर एक नम्बरमा भने होइन, उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो, त्यतिमा उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो। मेधावी राजेश्वर थापा हुनुहुन्थ्यो, उहाँ थर्ड डिभिजनमा पास हुनुभयो। एकदमै शालीन परशुराम खापुङ हुनुहुन्थ्यो, जो प्रदेश प्रमुख हुनुहुन्छ अहिले पनि। कत्रो नाक राखेको छ त उहाँहरूले, तिनैजनाले। राजेश्वर थापा चाहिँ लेखनमा लाग्नुभयो। मलाई लाग्छ इन्द्र केसी मात्रै होला हाम्रो ताप्लेजुङ जिल्लाबाट इन्टरनेसनल लेभलको जब होल्ड गर्ने व्यक्ति चाहिँ, अरू कोही भएको मलाई थाहा छैन। उहाँको कुनै न कुनै यसमा अंश हुनुपर्थ्यो भन्ने लाग्छ मलाई। मेरो दाइ भएर भने होइन है, युएनमा जब गरेर फर्केर आएको ताप्लेजुङको एकजना मात्रै उहाँ जस्तो लाग्छ मलाई। अब परशु दाईको त मैले कुरा गरिहालेँ, राजेश्वर सरको कुरा भइहाल्यो, त्यो इतिहास टङ्कको आलेखमा पनि छुट्यो। त्यसपछि म अरू पढ्दै गएँ। यहाँ हाम्रो एकजना भाइ थियो, बुद्धिमान परियार, उनको पनि यसमा दुईटा आर्टिकल रहेछ। उनको आर्टिकलको खुबी चाहिँ के थियो भने, अब दलितहरूको चुनौती त छँदैछ, दलितहरूमाथि जति दुर्व्यवहार त यो समाजले अरूलाई गरे जस्तो मलाई लाग्दैन। 13-14% जनसङ्ख्यालाई हामीले दलित बनाएर राखेका छौँ, आधा जनसङ्ख्यालाई गृहिणी बनाएर घरमा राखेका छौँ, अनि हामी विकास निर्माणको कुरा गर्छौँ। कस्तो मूर्खता होला त। आधा जनसङ्ख्यालाई घरमा राख्ने, 14%लाई दलित बनाउने अनि विकास गर्छु भनेर बजारमा निस्किने, त्यस्तो सम्भव हुन्छ? त्यस्तो हुनै सक्दैन नि त्यस्तो। त्यसकारण यसमा बुद्धिमान परिवारको मलाई मन परेको कुरा चाहिँ के भने, ताप्लेजुङमा अछुत अथवा छुत व्यवहारको विरुद्धमा सबैभन्दा ठुलो ढाडस दिने भनेको चाहिँ अम्बिका सावा हो र त्यो कुरा एकदमै सही हो। अम्बिका सावा नभएको भए त म त यहाँ आइ नै पुग्ने थिइनँ होला बिचरा। उहाँकै घरमा हामीलाई खान पनि, बस्न पनि, सुत्न पनि सबै कुरा यही टङ्कको आर्टिकल पढेपछि मैले थाहा पाएँ, जहाँ मोती मावि छ त्यो जग्गा पनि उहाँले नै दिनुभएको, होस्टल पनि दिनुभएको, 24 घन्टा त्यहीँ खट्नुहुन्थ्यो। तर अम्बिका दाईको कस्तो जीवन बित्यो हामी सबैलाई थाहा छ।
अब हाम्रो देवराजीहरू उच्च ठाउँमा हुनुहुन्छ, योगेशजी हुनुहुन्छ कि हिँड्नुभयो, लाग्नुभयो होला नि। अब लडिदिनु पर्यो के, इतिहासको समीक्षा गरिदिनु पर्यो, इतिहासको मूल्याङ्कन गरिदिनु पर्यो। न्याय भइराखेको छैन। शक्ति बस्नेतसँग हिजो भेट भएको थियो, एनके प्रसाई यहाँ हुनुहुन्छ, कस्तो कति गौरव लाग्थ्यो त हामीलाई एनके प्रसाई भनेपछि ताप्लेजुङ जिल्लामा। म त मोतीमा पढेको उहाँलाई देखाएको थिएन, मैले धेरै पछि देखेँ। कत्रो प्रतिष्ठा थियो त एनके प्रसाईको, तर उहाँलाई पनि देखिरहेको छौँ हामी। लोकतन्त्र भनेको जीवन पद्धति हो भन्ने छ। लोकतन्त्र भनेको दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता हो भन्ने अभ्यास दिन खोजियो यहाँ, त्यो झुट हो, त्यो ठगी हो। त्यो लोकतन्त्र भनेको जीवन पद्धति हो जसले प्रतिभाहरूलाई हेर्छ, जसले समाजलाई उठाउँछ, जसले समाजमाथि गौरव गर्न सक्छ। That is democracy. त्यसमा हामीहरू चुक्दै गयौँ, हामीहरू छुट्दै गयौँ। त्यसकारण मैले दलितको बारेमा एउटा भूपाल सेन्दाङ हुनुहुन्छ, भूपाल सेन्दाङले मुन्दुमको बारेमा लेख्नुभयो। त्यो लेख्ने क्रममा उहाँले यो फक्ताङलुङको, जुन लिम्बू भाषाको हो, फक्ताङलुङ भन्ने, वास्तवमा त्यो मलाई पनि थाहा थिएन। फक्ताङ भनेको यो काँध, लुङ भनेको ढुङ्गाको पर्वत, ढुङ्गाको पर्वत नै फक्ताङलुङ हो। अब हामीले यसलाई के भन्यौँ? फक्ताङलुङको नाम अहिले के छ हजुर? कुम्भकर्ण। विजय थेबेको जुन मैले अन्तर्वार्ताको कुरा अघि गरेको थिएँ, त्यसको र यसको बिचमा सम्बन्ध छ। कञ्चनजङ्घाको नाम पनि त्यो होइन। कञ्चनजङ्घाको नेपाली शब्दकोशमा मिसइन्टरप्रिटेसन छ। कञ्चनजङ्घा कसैले सोध्यो राष्ट्रकवि माधव घिमिरेलाई, कविजी यो कञ्चनजङ्घा भनेको के हो? कञ्चन भनेको एकदम चङ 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 बग्ने, जङ्घा भनेको जाँग जस्तो भएको हुनाले कञ्चनजङ्घा भएको भनेर ठोकिदिनु भयो कविजीले। अब यहाँ मैले याङ्किला दिदीलाई सोधेँ भने भनिदिन सक्नुहुन्छ कि कञ्चनजङ्घाको लोकल नाम के हो भनेर भन्नु सक्नुहुन्छ दिदी? सक्नुहुन्छ? काञ्चनजङ्घा, यो कञ्चन र जाँगसँग यसको रिलेसन नै छैन। जाँग जाँग जङ्घाको जाँग भनेको कुन चाहिँ हो? त्यसकारण हामीले इतिहास बनाउँदै गर्दा, जित्दै गर्दा, हार्दै गर्दा आफ्नो कुरालाई नै नामेट गर्दै जाने हो भने त्यो हाम्रो बहादुरी हुँदैन। तर अब मलाई नै एउटै भाषा एउटै भेषको संस्कारबाट डेभलप भएको मान्छे थिएँ, ए यो साम्प्रदायिकता हो भन्ने लाग्थ्यो मलाई नै। लामो समय त सम्म त जनजाति, आदिवासी, मधेसी, दलित महिलाहरूले सबभन्दा ठुलो हाम्रो विरोधी नै यो सुरेन्द्र केसी हो भन्थे। ए बाबा जाने कि त्यही थियो त गर्ने के भने नि, जाने कि त्यही थियो। मैले महिलालाई हेप्नुपर्छ, जनजातिले आफ्नो पहिचानको कुरा गर्यो भने त्यो मुलुक भाँड्ने कुरा हो। यो स्कुल अफ थटबाट हामी डेभलप भयौँ नि त। तर त्यो ठिक रहेनछ। सबैसँग आफ्ना भावना रहेछन्, सबैले आफ्नो अस्तित्व खोजेको रहेछ, त्यसको समष्टि नै नेपाल राष्ट्र हो नि त। यो नुहाउ थिएन हामीलाई अघि। त्यो भएको हुनाले ती कुराहरूलाई पनि जोडेर जुन यो मुन्दुमको बारेमा आयो, यो रेजिना गौतम भन्ने चाहिँ एकजना बहिनीको फोन आइरहन्थ्यो मलाई, यही आर्टिकलको लागि रहेछ भनेर मैले यो पढ्दा थाहा पाएँ। त्यो पनि मलाई राम्रो मध्ये लागेको थियो।